कान्तिपुरले रासपाका रवि लामिछानेज्यू अहिले जो गृहमन्त्री छन् उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ। उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन। गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनुभयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोहियालाई अरेस्ट गर्नुभयो। आज उहाँले लगाउनु भएको झुटो आरोपको सत्य बुझाउन चाहन्छु। कैलाश सिरोहिया हामी जस्तै एउटा नेपालमा जन्मेको, नेपालमा हुर्केको नेपाली नागरिक हुन्। उहाँ जन्मिँदा उहाँको बुवा नेपाली नागरिक भएको भएर उमेर पुगेपछि हामी जस्तै उहाँले सिडिओ कार्यालय गएर आफ्नो नेपाली नागरिकता लिनुभयो। भ्रम चाहिँ के फैलाइयो भनेपछि कैलाश सिरोहियाको दाईहरूको नागरिकता क्याटेगोरी फरक छ र उहाँको क्याटेगोरी अर्कै छ। गृह मन्त्रालयको रुल्स त गृहमन्त्रीज्यू आफैले पनि बुझ्नु त पर्ने हो। दाईहरू जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गर्नु भएको थिएन, तर 9 जना मध्येको कान्छो छोरा कैलाश सिरोहिया जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको थियो। यति सरल कुरालाई के नै जस्तो हल्लाबाजी गरियो। अर्को, हिमालयन रिइन्स्योरेन्सको कम्पनी रेजिस्ट्रेसन डकुमेन्टमा कैलाश सिरोहियाको सिटिजनसिप नम्बर डिफ्रेन्ट अपलोड भएको छ। हो, भएको छ। यति मात्र होइन, कान्तिपुर टेलिभिजनको पनि रेजिस्ट्रेसनमा उहाँको नम्बर हुनुपर्ने ठाउँमा अरू कसैको नम्बर छ। यो भनेको विभिन्न नागरिकता होइन। कम्पनी दर्ता गर्दाखेरि ओरिजिनल नागरिकताको फोटो अट्याच हुन्छ। हामीले आफ्नो नागरिकताको फोटो दिन्छौँ कम्पनी रेजिस्टर गर्दाखेरि। यो अपलोड गर्ने मान्छेको टाइपिङ मिस्टेक मात्रै हो। अब यहाँ इन्ट्रेस्टिङ कुरा त के छ भनेपछि गृहमन्त्रीज्यूको आफ्नै पनि गोर्खा मिडियाको एउटा डकुमेन्टमा बुवाको नाम एउटा छ, अर्को डकुमेन्टमा बुवाको नाम अर्को छ र यो डकुमेन्ट हामीसँग छ। तर हामीले यो टाइपिङ मिस्टेक भनेर बुझेर पब्लिस समेत गरेनौँ।
यो चाहिँ नागरिकताको कुरा चाहिँ खास के रहेछ?
होइन, नागरिकता मैले यसमा सिद्धान्त पहिल्यै भनेको छु। नेपालमा हायर एथोरिटीसँग दुईटा कागजमध्ये एउटा जहिले पनि नक्कली छ, कि नागरिकताको कि शैक्षिक प्रमाणपत्र। यो मैले आज भनेको होइन, यो अब सिरोहीलाई पनि भनेकै छ। गृहमन्त्रीकै अवस्था के छ, संसद सचिवालयको सचिवकै अवस्था के छ, सेनाभित्र के भयो, प्रहरीभित्र के भयो, कर्मचारी तन्त्रभित्र के छ, जम्मालाई थाहा छ नि त। कुनै पनि नेपालीको मलाई लाग्छ दुई मध्ये एउटा कागज चाहिँ फेक छ। अब अहिले हजुर
अब यसलाई स्वीकार्दै जाने त भन्ने कुरा पनि आउला नि त, स्वीकार्ने अथवा नस्वीकार्ने राज्यले?
होइन, त्यहाँबाट यो सुरुवात गर्ने होइन। कहाँबाट सुरुवात गर्ने हो भनेदेखि पहिलो आफूबाट सुरुवात गर्ने हो, यो हो त्यहाँबाट सुरुवात गर्ने हो। जस्टिफिक जस्तो अब रवि लामिछानेमाथि नै ती प्रश्नहरू थिए होइन, विश्वभरिका मानिसहरूले त्यसमा पत्यार गरेनन् नि त, मतदाताहरूले पनि पत्यार गरेनन्। त्यसबाट चाहिँ रवि लामिछानेले उन्मुक्ति लिँदै गरेको स्थिति सबैलाई थाहा छ। अब कान्तिपुर भए ठाउँमा आउँदाखेरि पनि कान्तिपुर मात्रै दुधले नुहाएको हुने भन्ने कुरा थिएन होइन। अब तर कान्तिपुरले चाहिँ यस बिचमा जस्तो हिजो पनि उनले गौरव गरे, हामीले लडेर ल्याएको गणतन्त्र सबै कुरा भने नि त।
लोकतन्त्र भन्छ।
त यो आवरणमा जे पनि गर्ने भन्ने अभ्यास हाम्रो हिजैदेखि, जस्तो माओवादीले मान्छे मारेको थियो, चन्दा फिरौती अपहरण गरेको थियो, अब त्यो अहिले हिसाब गरेर पार लाग्छ त? ओलीमाथि नै आरोप लगाउँछन्, मेरो हजुरबा चाहिँ मारेर ओली जेल गएको भन्छन् हाम्रा दुर्गा प्रसाई नै हो कि होइन? अब त्यो कोट्याउन थाल्यो भने के हुन्छ त? अनि ज्यानमारा हुन् त केपी ओली। त्यो त एउटा राजनीतिक प्रकरण थियो। सत्य चाहिँ के थियो भने म एउटा इतिहासको विद्यार्थी भएको हुनाले त्यो भनिदिनु पनि पर्छ, व्यक्ति हत्याको राजनीतिबाट विमुख भएर उनी भारत पसेका थिए। नेपाल आउने क्रममा उनी पक्राउ परे अनि जेल बसे। तर उनीमाथि आरोप के छ भने यिनी ज्यानमारा हुन्, मान्छे मारे। सत्य त त्यो थिएन नि त, तर उनीमाथि त्यो आरोप लाग्यो
लोकतन्त्र ल्याउनेमा हाम्रो ठुलो भूमिका भनेर कैलाश सिरोहिया जुन गए त्यसैको आडमा यिनले यसो गरिराख्ने त भन्ने प्रश्न पनि छ नि एउटा समाजमा।
होइन त। त्यो कुरा सत्य हो, सत्य हो र त हामीले आउटराइट किन चाहिँ यो गरियो भन्ने भाषा प्रयोग गरेनौँ नि। हामीले एउटा पृष्ठभूमि दिएर चाह्यौँ र यो प्रतिशोधपूर्ण भयो कि भन्ने छ। किनभने उनले चाहिँ रवि लामिछानेलाई लखेटी राखेका थिए र उनले चाहिँ बाह्र भाइको कुरा लिएर आइरहेको थिए होइन, सारा कुरा भनिरहेको थियो।
एकदमै हो, यो जेठो भाइ भनेकै थिए।
मै भन्छु नि, कान्तिपुरको तौर तरिका, उसको नियत, खोटपूर्ण छ, मै भन्छु।
म यहाँ जोड्छु, हिजो हामी डाक्टर दीक्षितसँग कुरा गर्दा सँगै हामी लड्यौँ लोकतन्त्रमा हो, कान्तिपुर आठौँ दलै मानेका थियौँ, तर मलाई अहिलेसम्म बोल्न दिएन भनेर म पीडा चाहिँ व्यक्त गर्नु, ठाउँ दिएन
अब त्यसलाई पीडा नहुनु होइन, त्यसलाई किन ठाउँ दिनु पर्यो? तर त्यो एउटा वास्तविकता हो नि। उसले किन ठाउँ, मलाई ठाउँ दिएको छ र, तर किन दिनु पर्यो? अहिले नै मलाई भोलि नै अन्तर्वार्ता लिन बोलाओस् त कान्तिपुरले, म जान्न, म जान्न, किन जाने?
जान्नुहुन्न तपाईँ।
त्यो कुरा होइन। हाम्रो कुरा के हो भनेदेखि उनीहरूको व्यवहार त्यस्तो छ। डाक्टर सुन्दरमणि दीक्षितलाई कान्तिपुरमा गएर अन्तर्वार्ता दिनुपर्ने के खाँचो लागिरहेछ र? के पहिचान हुन बाँकी छ सुन्दरमणि दीक्षितको? अब के पनि बाँकी छैन, होइन? हाम्रो भनाइ के भने यिनीहरू यस्तै हुन् त, यिनीहरू यस्तै हुन् भन्दैमा चाहिँ खनिने त भन्ने कुरा हो यो। जस्तो डाक्टर सुन्दरमणि चिकित्सकको रूपमा ख्यातनाम हुनुहुन्छ, अत्यन्त स्थापित हुनुहुन्छ। मुख्य कुरा के भने रोगीलाई अत्यन्त माया गर्नुहुन्छ, तर सँगसँगै कडा हुनुहुन्छ भन्ने पनि छ नि त, एकदम कडा डाक्टर हुनुहुन्छ उहाँ, हो कि होइन?
एकदम अत्याधिक।
उदार पनि हुनुहुन्छ। मैले त लामो सङ्गत गरेँ, मेरो प्रेसक्रिप्सन पनि फालिदिनु भएको थियो, त्यहाँदेखि लिएर सबभन्दा माया गरेको बिरामीमा उहाँको म छु अहिले। मानिसमा यी कुराहरू त भइहाल्छन्, तर त्यो मेरो प्रेसक्रिप्सन फालेका बेलाको मात्रै कुरा लिएर मैले खेतीपाती गर्न पाउँदिनँ नि त। के थियो, किन मैले नै पो बिराएँ कि त्यसकारण उहाँले मलाई त्यो व्यवहार गर्नुभयो कि यावत पक्ष विपक्षहरू हुन्छन्। अब कान्तिपुर भए ठाउँमा आउँदा कान्तिपुरको विधि व्यवहार मलाई पनि मन पर्दैन। जुन बेला मलाई नेपाल पाक्षिकबाट बदनियतपूर्ण तरिकाले निकालिएको थियो त्यति बेला म नेपालको स्तम्भकार थिएँ, होइन? विजय पाण्डेले मलाई त्यहाँ लगाएको थियो। बदनियतपूर्ण तरिकाले पछिल्ला जो सुधीर शर्मा भन्ने सम्पादक थिए तिनीहरूको ग्याङले मलाई त्यहाँबाट निकालिदियो। निकालिदिएपछि मैले कैलाश सिरोहीलाई फोन गरेँ, किन मलाई निकालेको भनेर भने मैले, होइन? अनि उहाँले के भन्नु भने यो मेरो हातमा हुँदैन, सम्पादककै हातमा सबै कुरा हुन्छ, मैले निर्णय गर्ने कुरा होइन भन्नुभयो। त्यो कुरा मैले आजसम्म भनेको थिएन, आज मात्रै भनेको। रिस उठेको छ मलाई सिरोहियासँग। अब रिस उठेको छ भन्दा यो फटा ठिक हो, यसलाई थुन्नै पर्छ भनिदिउँ त म, त्यो म भन्न सक्दिनँ। किनभने राज्य भनेको अभिभावक हो, ठुलो मान्छेसँग सबैलाई समन्याय गर्ने परिवेश कहिलेकाहीँ नपुग्न सक्छ। मलाई नै भन्नु न, 70% मान्छे रिसाइरहेछन्, के भन्दा अन्तर्वार्ता दिएन। अब मैले के गर्ने त? मैले अन्तर्वार्ता दिइनँ भनेर उनीहरू मसँग रिसाएका छन्, स्वाभाविक के हो। अब के गर्नु त, मैले मुख छोडौँ? मलाई मौका मिल्यो भने मेरो चरित्र पनि हत्या गरेका छन् अन्तर्वार्ता कारण अन्तर्वार्ता नदिएको, तर उनीहरूले मेरो चरित्रमाथि पनि प्रश्न उठाएका छन्। अब म गृहमन्त्री भएँ मानौँ, तिनीहरूलाई खोजी खोजी पक्राउँ त म? त्यस कारण प्रतिशोध उचित हुँदैन। विधिको शासनमा चाहिँ अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी भइरहेको मुलुकमा अभिव्यक्तिलाई, सूचना सम्प्रेषणलाई चित्त बुझेन भन्दैमा प्रतिशोधमा उत्रिनु राम्रो हुन्छ। यसले भोलि रवि लामिछानेलाई ठिक गर्दैन, भोलि कैलाश सिरोही नै मानिलिउँ गृहमन्त्री होलान्, कुनै नहोलान्। जब रवि हुन सक्छन् भने कैलाश हुन सक्दैन नि त, म प्रधानमन्त्री हुन सक्दिनँ त यो देशको, कुनै पनि बेला केही पनि हुनसक्छ नि। त्यसो भने रिस उठेको सबै नोट गरेर राख्ने, अनि त्यहाँ पुगेपछि सबैलाई छानी छानी हान्ने हो भने त त्यो त मानवोचित हुँदैन, त्यो लोकतन्त्रको मर्मधर्म अनुरूप पनि हुँदैन। त्यसकारण हाम्रो प्रथम दृष्टिको भनाइ चाहिँ के भने यो प्रतिशोधपूर्ण लाग्छ, होइन? यो चाहिँ गृहमन्त्रीले पावर दुरुपयोग गरेको लाग्छ। यद्यपि कैलाश सिरोही कारबाही लायक हुन् त मै भन्छु, उनको विधि व्यवहार समन्यायिक थिएन त्यो मै भन्छु, भन्दैमा प्रतिशोध त साध्न पाइएन नि। जस्तो रवि लामिछानेमाथि पनि अनेक त्यो सबै प्रतिशोधै त भन्ठान्यो त्यति बेला, चितवनमा लगेर कोचियो, त्यो पुडा सैनिकको हत्याको कुरा आयो।
हो
अहिले पनि जुन एउटा उनको ड्राइभर मऱ्यो त्यहाँ, त्यो मारेको भनियो, अनि त्यो भोलि कैलाश सिरोही गृहमन्त्री भाइ यो के हो भनेर थुन्न पाउँछ नि त।
भनियो, तर थुन पाउने भए।
अब हो त्यतातिर चाहिँ यो चिज जाने हुनाले हामीले यो चाहिँ प्रतिशोधपूर्ण भयो, अपरिपक्व भनिदिने, किनभने भोलि त यो त म बैठामै आउने भयो नि त। त्यो मैले चाहिँ डाक्टर सुनिल शर्माको सन्दर्भमा त्यो जर्मन फाँसीवादी सत्ताले गरेको व्यवहारलाई लिएर नाजी प्रहरी चाहिँ मलाई पक्रन आयो, के अरे त्यो उसलाई पक्र्न, समाजवादीलाई पक्रन आयो, कम्युनिस्ट भने याद गरिन, यहुदीलाई पक्ड्यो, जू हो भने याद गरिन, लास्टमा मलाई नै पक्रन आयो, मेरो लागि बोल्दिनँ नि, मलाई याद गर्ने नै कोही भएन भनेको छ एउटा कविले। अब हिजो चाहिँ यो उसलाई थुनचेक गरियो, यो मिनबहादुर गुरुङलाई, त्यसपछि सुनिल शर्मालाई गरियो।
सुरुमा रवि लामिछानेलाई नै गरियो, अब आज त कैलाश सिरोहीलाई नै गरियो, अब भोलि सुरेन्द्र केसीलाई गरियो भने अनि रिस त मान्छेलाई उठिरह्यो होला।
हो,
प्रत्येकलाई प्रत्येकसँग रिस उठिरहेको छ, कोही कोहीसँग खुसी छैन यो देशमा, किनभने असफल राष्ट्रमा त्यस्तो हुन्छ अरे क्या, सबैलाई अर्को देख्ने बित्तिकै रिसै उठ्ने।
अस्ति कुमजुडीका हिसाबमा मान्छेले मारिदियो नि त्यहाँ, हिँड्दैन है।
अब किन हो त्यो कारणले उसको मनस्थिति अर्कै छ, अर्कै कारणले ऊ उत्तेजित भइरहेछ, त्यो घानमा त्यो पर्यो। एउटा ऊ माथि गङ्गबुमा एउटा हरामीले 50,000 रुपियाँ चाहिँ सापट लिएको रहेछ, त्यो 50,000 उठाउन जाँदा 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 दिक्क लाएर त्यसैको ज्यान लिदियो। सही त होइन नि, तर उसँग त्यसको विकल्प थिएन, किन उसले उसलाई गुण लगाएको छ, तपाईँलाई उसले बैगुन तिर्छ भने अब के गर्न सक्थ्यो त उसले, उसँग त केही पनि उपाय त
अब यहाँ दुई धार देख्यो डाक्टर साहब, हजुरले पनि बुझाइ गर्ने कुरा अथवा अरूले पनि बुझ्ने कुरा, यो the dark file भन्ने कुरा पनि त्यस्तो पक्षका व्यक्तिले के लेख्न थाल्यो भने हामीलाई चाहिँ अदालत लगाएर धाउनु पर्ने, हाम्रो बारेमा चाहिँ प्रेस स्वतन्त्रता नहुने, अहिले यस्तो हुने, नागरिकताको इस्युमा लगेर हुनेको छ भन्ने कुरा त्यो the dark file उठाएर त्यस्तो प्रसङ्ग पनि सामाजिक सञ्जालमा कुरा आउन थाल्यो। यो दुई धार सोसियल मिडिया र यो ठुला भनिएका मिडियामा यस्तो किसिमको अन्तर्धार हुन थाल्यो नि त डाक्टर साहब। यहाँ त यो प्रकार
होइन। त्यो तेरो मेरो आधारमा हो नि त। जस्तो मैले सोसियल मिडियामा देखेँ, सोसियल मिडिया देख्दा जसले गृहमन्त्रीको कोणबाट चिजलाई बुझिरहेछ उसले के भनिरहेछ भनेदेखि यो चाहिँ प्रेस स्वतन्त्रता कान्तिपुर पत्रिकासँग सम्बन्धित होइन, नक्कली नागरिकता र फर्जी नागरिकता फौजदारीसँग सम्बन्धित हो, मान्छेले नबुझेको हो भनिरहेछ।
हो
एक थरीले चाहिँ जुन रवि लामिछाने 12 भाइ र यो सहकारी ठगी प्रकरण हो त्योसँग जोडिएका सामग्रीलाई लिएर प्रतिशोध साधिएको।
हो
आजको कान्तिपुरको ब्यानर न्युज पनि त्यही छ, हिजोको ब्यानर न्युज चाहिँ सहकारी थियो, त्यो न्युजको प्रतिशोध हो भन्ने व्याख्या अर्को थरीले गरे।
छ
अब हामीलाई समस्या के पर्यो भनेदेखि अब नक्कली नागरिकता हो भने नक्कली नागरिकता भिर्न पाइँदैन। यदि नक्कली नागरिकता हो भने कैलाश सिरोहियाको पक्र्नु अगाडिको हिजोको हामीले अभिव्यक्ति पनि सुन्यौँ, उनले त्यहाँ डटेर भनिराखेको छ कि यो नागरिकतासँग सम्बन्धित होइन, यो चाहिँ समाचारसँग सम्बन्धित छ, त्यसकारण यो प्रतिशोधपूर्ण हो, योसँग चाहिँ म अविचलित लड्छु, उनले यो भनिरहेको छ।
एकदम। तर कोही भन्छ त्यही कुरालाई विश्वास गर्नुपर्ने हामीले भन्ने खालका पनि छन् मान्छे।
होइन, अब के चाहिँ गर्ने त हामीलाई समस्या। त्यसकारण मैले यसलाई जेनरलाइज गरेर के भनेको भने नेपालमा इलाइट क्लासका तलकाले त गर्ने बित्तिकै माके साङ्लो बेहोर्नु परिहाल्छ। जस्तो बहुविवाह भन्नुहोस् न, ठालुले बहुविवाह गर्यो भने गरेको गरे हुन्छ, अनि एउटा सोझो किसानले बहुविवाह गरोस् त के हुन्छ? त्यो मात्रै यस्तो मुद्दा रहेछ, त्यो र लागु औषधको मात्रै यस्तो मुद्दा रहेछ जसलाई चाहिँ सरकारले पनि माफी दिन सक्दैन, दियो भने राष्ट्रपतिले पनि त्यसलाई चाहिँ सदर गर्न सक्दैन, त्यस्तो अवस्था रहेछ यो दुईटा चाहिँ। तर माथिकोले त त्यो गरेको गरे हुन्छ, माथिका कैयौँ खुलम खुला भनेका छन्, यो जेठी श्रीमती कान्छी श्रीमती भनेका भनेछन्, यी नवयुवराजहरू अधिकांशले यस्तो काम गरि नै राखेका छन्। त नियम कानुन र यसको व्यवहार त्यस प्रकारले गइरहेछ। त्यसकारण मैले जनरलाइज गरेर के भनेको भने माथिल्लो वर्गका मानिसहरूसँग त्यो चाहे सेनाको प्रमुख होस्, चाहे त्यो प्रहरीको प्रमुख होस्, चाहे त्यो संसदको प्रमुख, संसद सचिवालयको प्रमुख होस्, चाहे त्यो कान्तिपुरको प्रमुख होस्, तिनीहरूसँग दुईटा मध्ये एउटा कागज चाहिँ फेक छ, कि नागरिकता कि शैक्षिक प्रमाण।
त्यो कुरो पनि आइरहेको।
यो ग्यारेन्टी माने हुन्छ तपाईँले। राजाका पालामा जब मैले हुकुम प्रमाणिकबाट चाहिँ त्यस्ता काम गर्थे गराउँथे र उनीहरू डेट अफ बर्थ फेर्थे, किनभने डेट अफ बर्थ यताउता हुने बित्तिकै कहिले त्यो चिफ हुने पालोमा के हुने हो, कसको पालो कहिले आउने हो, मरुपरु हुने हो, कोही राजदूत भएर जाने हो, को भ्रष्टाचारमा पर्ने हो। जस्तो यो सर्वोच्च अदालतकै कुरा गर्नुहोस् न, सर्वोच्च अदालतको मैले सुनेको 92 सालसम्मको लागि उनीहरूले क्रोनोलोजी त्यहाँ मिलाइसकेको छ अरे सिनियरिटीको, यसपछि यो, यसपछि यो, यसपछि यो। बिचमा उनीहरूले दीपकराज जोशीलाई बलिको बोको बनाए, दीपकराज जोशीलाई बलिको बोको बनाएपछि अब त्यसमा के फेरबदल हुने हो के हुने हो थाहा छैन। त यो तरिकाले चाहिँ हामीले नेपाललाई चलाइआएका छौँ। र कतिपय पञ्चायतकालमै मैले सुनेको कतिपय चाहिँ टाठाबाटाहरू दुईतिरै स्थायी हुन्थे अरे, युनिभर्सिटीमा पनि स्थायी हुने, राष्ट्र ब्याङ्कमा पनि स्थायी हुने, कम्प्युटर सिस्टम छैन, अब पैसा पनि ब्याङ्क पनि कहाँ छ अहिले त गाह्रो छ सबै, मलाई लाग्छ सुरेन्द्र केसी हान्ने बित्तिकै हराएर आइहाल्छ होला अहिले चाहिँ त हो कि होइन, अहिले त नागरिकता पनि त्यहाँ राखिदिएको छ भन्छन्, अर्थ पनि राखेको छ।
जम्मै रेकर्ड आइहाल्छ आइहाल्छ, सबै सात पुस्ता हाल्छ।
मेरो देशमा कमान्ड नभएको म बुझ्दिनँ, तर अहिले चाहिँ छलछाम गर्न अब जस्तो यो सीसीटीभीको सिस्टम आएपछि पशुपतिनाथको जुन पैसा चोरी भयो भन्थे, ठुलो त होइन रहेछ नि त, खालि 97,000 रहेछ।
हो। भेटिने। अनि
हेर्नुहोस् है, त्यहाँ भएछ के भने गन्दा गन्दै त्यहाँ चाहिँ बदनियत राख्ने मानिसहरूले पैसा बाबुलामा लुकाउँदै गरेको सीसीटीभीले चाहिँ देखायो, तिनीहरू पक्राउ परे। केस कति रहेछ भन्दा 97,000। यहाँ त्यहाँ पशुपतिनाथमा मलाई लाग्छ 97 करोडको घोटाला होला, त्यसको कहिल्यै हिसाब हुँदैन। त्यो सुदन किराँतीको भनेर सोसियल मिडियामा मैले देखेँ 1.5 करोडको एउटा सामग्री किनेकोमा 9 करोडको घोटाला भएको भन्ने छ, 8 करोड बजाएको भन्ने कुरा छ त्यसमा। त त्यसमा हुँदैन। हेर्नु त, त्यही पशुपति परिषदमा त्यो 97,000 चाहिँ के अहिले के भएको, भरे नै के भएको, 6 जना लगेर चाहिँ थुनुवामा परिसके। त यो त हामीले गरिआएको अभ्यास हो। त्यसकारण के भयो भने 97 करोडको हिसाब किताबै भएन। यी कुरा गर्ने भने मन्त्रीमा लागेको 9 करोडको हिसाब किताबै भएन, 97,000को भेटीलाई लिएर हङ्गामा भयो। आज पनि मैले एउटा पेपरमा देखिरहेको थिएँ, फ्रन्ट पेजमा चाहिँ त्यसको न्युज छ। त भनेपछि यो के हो भन्दाखेरि जहिले पनि कमजोरलाई चाहिँ, अघि तपाईँले डार्क फाइलको कुरा गर्नुभयो, त्यहाँ पनि त आखिर जसले समाचार दिएको छ ऊ चाहिँ परिरहेछ सम्पादक।
हो। स्रोत स्रोत पऱ्यो।
अनि स्रोतलाई त संरक्षण पो गर्नुपर्छ त नियमले। त्यहाँ अब कस्तो पत्रकार होला त त्यो, यस्तोले स्रोत लिने हो अर्काको, त देखिरहेछौँ हामी। त्यस कारण मैले भन्न खोजेको कुरा चाहिँ के भने हामी चाहिँ पद्धतिमा छैनौँ, हामी सङ्गतपूर्ण जीवनको कार्यशैलीमा छैनौँ। जे गरे पनि हुन्छ, जे भए पनि हुन्छ भन्नेको। जस्तो अब यो भन्नु अहिले ठुल्ठुलो अनि लेख रचना गरेर अन्तर्वार्ता दिएर हिँड्ने न्यायाधीशहरू नै के भन्छन्, विगत समयमा उनीहरूले नै बालुवाटारको सम्पत्ति व्यक्तिगत हो भनेर फैसला दिएको रहेछ। त्यति बेलाका अख्तियार प्रमुख, अस्ति तपाईँ त्यो स्वागत नेपालवाला कार्यक्रममा तपाईँले देख्नुभयो, ती मुख छोड्दै थिए सचिव लेभलका मान्छे। हेर्नु त कति गैर जिम्मेवार, त्यहाँ उनको प्रस्तुति हेर्नुहोस् त। त्यसरी ठुलो मान्छेले उत्तेजित हुने हो, त्यसरी रिसाउने हो ठुलो मान्छेले
गिरिबन्धु निक्लियो र एमालेको पारो तातो भन्ने कुरा योगेशले समेत बोल्दा र ओलीले समेत बालेनलाई सोध्नु भन्ने कुराले गर्दा जनता त्यो देखियो फेरि होइन।
होइन। अब गिरिबन्धुलाई हामीले चाहिँ अदालतको निर्णय मान्नुपर्ने हुन्छ, हामीले गिरिबन्धुको पछाडि लाग्नु हुँदैन, किनभने अदालतले भर्डिक्ट दिइसक्यो। अब अघि मैले भने काङ्ग्रेसकै पालामा 51 बिघा चाहिँ त्यही गिरिबन्धु अन्तर्गतको भोगचलन गरिसकेको रहेछ। त्यो मलाई पनि थाहा थिएन। त्यो जुन बिर्तामोडको बस पार्क छ, त्यो बस पार्क पनि त्यो जग्गा अन्तर्गत नै रहेछ। अब त्यहाँ बस पार्क छ, वरिपरि चाहिँ मान्छेका निजी घरहरू छन्, करोडौँको सम्पत्ति मान्छेको चाहिँ बेदखल हुनेवाला छ। त्यो कसरी सल्टाउने यो पो त हामीले हेर्नुपर्छ। कहाँ गिरिबन्धुको पछाडि लागेर हुन्छ? अब गिरिबन्धुमा जे कमी कमजोरी भएको छ सम्बन्धित साथीहरू बसेर त्यसलाई सल्टाउनुपर्छ। सिधो कुरा, अदालतले जे भर्डिक्ट दियो, जे अदालतले भन्यो त्यो त नाइ भन्न पाइँदैन। जस्तो अहिले मैले सुनेको अदालतको यो फैसलापछि अघि मैले भनेका बस पार्क लगायतका जग्गा जमिनहरूको रोकटोक ब्याङ्कले गरिसक्यो अरे। यस्तो पो खतरा भयो त। अब यो चाहिँ कसरी चाहिँ सल्टाउने भन्ने यो पो प्रश्न हो त।
अब अहिले विश्वप्रकाशमा तत्काल समय हाल्नु पऱ्यो ओलीलाई, गृहमन्त्रीज्यू के हेरिरहनु भयो भन्छन् विश्वप्रकाशले।
ठिक छ, त्यसो भने त्योभन्दा पहिला शेरबहादुरलाई समात्नु पर्ने भयो, किनभने उनलाई त्यहाँबाट गर्नुपर्ने भयो।
अब सुरुवात त त्यहाँबाट भनेको छ फेरि।
समातौँ, हामी त खुसी नि, सबै भ्रष्ट जेल भएमा गयो भने हामीलाई त रमाइलो नै हुन्छ होइन? कि तीभित्रै टोपबहादुर ती छन्, अझ बादललाई पनि लैजाउन्, अर्कोलाई पनि लैजाउन्, सबै तीभित्र जाउन्, हामीलाई केही भन्नु छैन।
त्यही छन्।
तर सुरुवात चाहिँ पहिलोबाट हुनु पर्यो नि। विश्वप्रकाशले ठिक भनेको छ, तर आफू जानु पर्यो पहिला, किनभने यसको पथप्रदर्शक त काङ्ग्रेस आफै भन्ने देखियो हो कि हो नि? त्यो 51 बिघा चाहिँ गिरिबन्धुको योभन्दा पहिला गएको कुरा सच्चाइ हो कि होइन? मैले भने पहिला चाहिँ के हो आइडेन्टिफाई हुनु पर्यो। मैले भने नि न्यु रोडको हकमा पनि यसको हकमा पनि म त्यही भन्छु, पहिला सच्चाइ त स्थापित हुनु पर्यो नि त, के हो त? अब यो सहकारीमा पनि हो के त? रवि कि रवि भनेका छन्, वास्तवमा रवि हो त होइन भने त रविलाई पनि त लखेट्नुको के अर्थ भयो त भने
भन्दै अब यहाँ ओली मात्रै पनि होइन कि भन्ने कुरा आइसकेपछि त ओली मात्रै पनि गिरिबन्धुमा पनि।
होइन। अब ओली त्यसमा त उनले त स्वीकार गरिसके। उनले के भने भने काङ्ग्रेसले योभन्दा पहिला यस प्रकारले यो जग्गा विचलन, उनले त अब गन्दा लहजमा भनेका छन्, म त्यति तल आएर बोल्न चाहन्न। यस प्रकारले काङ्ग्रेसको पालामा यो विचलित भइसक्यो, त्यसपछि अदालतले चाहिँ नियम कानुन बनाएर यो काम गर्नु भनेको हुनाले हामीले नियम कानुन बनाएर यो सट्टापट्टामा लैजान खोजेका हौँ, जुन चाहिँ एक्सनमा गएको छैन। अनि ओली जानुपर्ने भन्ने कुरा, अब अदालतको यो निर्णयको के एउटा कानुनी अर्थ हुन्छ त्यो म भन्न सक्दिनँ।
तर यो हदमा मात्रै ओलीको संलग्नता भयो, यो हदमा। अब ओलीले भनेअनुसार काङ्ग्रेसले 51 बिघा विचलन गरेको हो कि होइन त? त्यो जग्गा चाहिँ गिरिबन्धुको हो कि होइन त? जे नियति 51मा हुन्छ, यो 344मा पनि त्यही हुन्छ।
पद्म अर्याल पनि भन्दै थिइन् सुरुवात त देउबाकै पाला गर्छ भन्ने कुरा पनि अन्तर्गत आइरहेको थियो। उनी पनि भूमि व्यवस्था मन्त्री भएकी थिइन् 78 सालतिर।
यिनले नै गरेको त हो नि यो भएकै यिनका पालामा हो।
हो, अनि
यो जुन अहिले गिरिबन्धु भन्ने छ, गर्ने नै यिनै हुन्। केटाकेटीको पछाडि किन लागौँ भनेर हामीले उनको नाम नलिदिएको, किनभने ओली नै मैदानमा आइसक्यो नि त।
आइसक्यो।
तर अब समस्या के हो भने ओलीले सिरानी कहाँ हाल्यो भनेदेखि काङ्ग्रेसले यसरी गरेपछि अदालतले के भनिदियो भने यो ऐन बनाएर मात्रै गर्नु, अनि हामीले ऐन बनायौँ। ऐन बनाएको भनेपछि त सदन पनि पऱ्यो नि त यसमा। के हेरेर उसले त्यो ऐन बनाउन मान्यो त? त्यो सदन भन्ने चाहिँ राज्यको ढुकुढुकु तलब भत्ता खाएर यस्तै काम गर्दै हिँड्ने हो तिनीहरू। अनि ओलीको मात्रै टाउकोमा पर्छ त यो। सिङ्गो सदन पऱ्यो कि परेन? यदि ऐन मिल्छ त्यो कुरा, क्राइम होइन त्यो, त्यो त हदबन्दीको जग्गा, त्यो त बेचबिखन सट्टापट्टा पाइँदैन नि। त्यो त सट्टापट्टा पाइन्छ कि पाइँदैन भनेर बुझ्ने अधिकारी भनेका उनीहरू होइनन्, उनीहरूले नै पारित गरे भनेपछि यहाँ त ओली मात्रै भन्ने कुरा आएन, ओलीको क्याबिनेट मात्रै भन्ने कुरा आएन, सिङ्गो सदन भन्ने कुरा आयो, अदालत पनि जोडियो।
नीतिगत भ्रष्टाचार भनेको छ नि त होइन?
त्योभन्दा ठुलो भयो त। नीतिगत भनेको क्याबिनेटले गर्ने निर्णय भयो, यो त कानुन बनाएर उनीहरूले गोदिरहेको छ। यो त नीतिगतले मानेन नि, यो त नीतिगत त यो क्याबिनेटले गर्दो रहेछ, मन्त्री परिषदले, त्यो नीतिगत हुँदो रहेछ। यो त त्योभन्दा नि माथि भयो नि, त स्वयं हाउसले गरिदियो।
अनि
अब भनेपछि यसको जिम्मेवारी त्यो हाउस पनि हुने भयो नि त। छलफल हुन्छ त्यहाँ, जस्तो सम्माननीयज्यू यो के हो, यो कस्तो हो, हिजो पनि त्यहाँ बोल्दै थिए नि त ज्ञानेन्द्र शाहीहरू, यो रत्यौली हो कि के इत्यादि भन्दै थिए कि भन्दै थिए कि थिएनन् हिजो?
एकदम
हो, त्यो तरिकाले यो त दफावार चाहिँ यसमा छलफल हुन्छ। दफावार छलफल भएर आपत्तिजनक हो भनेदेखि त्यसो पनि रेकर्ड पल्टाएर हेरौँ न, त्यहाँ कसले कसले आपत्ति गरेको छ, कसले कसले ताली बजाएको छ, त्यो पनि ल्याउनु पऱ्यो नि त।
हो।
त्यस कारण अलिक गम्भीर हुनु पऱ्यो नि त यस्तो कुरामा त, किनभने यो चाहिँ निकै ठुलो क्राइम हो, यो एगेन्स्ट the nation हो यो चाहिँ। फेरि राष्ट्रको सम्पत्ति यसरी चाहिँ विचलित हुने हो भने अनि त्यसो भने त भोलि त यिनीहरूले त केही पनि गरिदिने रहेछन् नि त। ल मेकरहरू यहाँ जोडिन्छन्, यहाँ खालि ओलीको मात्रै कुरा हुँदैन यहाँ। त्यसकारण मैले भने विश्वप्रकाशहरूले सोच्नुपर्ने कुरा चाहिँ त्यो हो। त 51 बिघाको कुरा काङ्ग्रेसको पालामा गएको भन्ने हो कि होइन त? जेल जानुपर्छ ओलीले भने त्यसो भने देउपाले पनि जानुपर्छ, अथवा कसको पालामा भएको छ त्यो? त्यस कारणले त्यसरी हल्का भनेर अब चल्नेवाला छैन। अब अहिलेसम्म नेपालीहरूको यो अब के भन्ने यिनीहरूलाई होइन, यिनीहरूको अहिलेको जुन यो मनोवृत्ति छ, किनभने उनीहरूमा सिटिजनरी नै छैन, साधारण एउटा सब्जेक्ट जस्तो होइन, गएर चाहिँ एउटा विभिन्न किसिमको प्रभावमा परेर चाहिँ मतदान गरिदिने, के के गरिदिने, अर्कालाई मरिदिने, अर्काको यस्तो भयो नि त। त्यसकारण हामीलाई उनीहरूले अहिलेसम्म दुरुपयोग गरे
भने चाहिँ अब बालेन शाहले भनेको छु साँच्चैको नयाँ नयाँसम्म यिनीहरू जेल जाने अनुसन्धान आउने कुरा हुँदैन जस्तो लाग्छ कि क्या हो यो त त्यो कुरा?
होइन। अब त्यो त यो नेतृत्वले चाहिँ राज्यप्रति निष्ठापूर्वक काम गर्छ भन्ने चाहिँ देखिएन, त्यो कुरा चाहिँ पक्का हो। उनीहरू नै लडिरहेछन्, सहकारीको आरोप उनीहरूलाई नै छ, भुटानीको आरोप उनीहरूलाई नै छ, भ्रष्टाचारको आरोप उनीहरूलाई नै छ, गिरिबन्धु उनीहरूलाई नै छ, बालुवाटार उनीहरूलाई नै छ, बाल मन्दिर उनीहरूलाई नै छ, सर्दु उनीहरूलाई नै छ, खर्दु उनीहरूलाई नै छ, कैलाली उनीहरूलाई नै छ, सुनकाण्ड उनीहरूलाई नै छ। 10वटा त मैले यहीँ गनिसकेँ, यहाँ कहीँ जनता जोडिँदैन नि त।
सबै पार्टीका छन्, जुटिया छन्।
त्यो त नमिलिकन त हुँदै हुँदैन। जस्तो अब त्यो गिरिबन्धुको त सिङ्गो हाउसै भयो, यो त सिङ्गो हाउसलाई नै मैले त चिठी काट्नुपर्छ यसमा। के हेरेर चाहिँ ताली पड्कायो त त्यो? उनीहरूले ऐन संशोधन गरेको भनेको छ त्यहाँ त। त्यो ऐन संशोधन त त्यहाँभित्र छलफल हुनु पऱ्यो नि त। त्यो त कानुन मन्त्रालयले मात्रै गर्ने त होइन होला। अब नीतिगत तपाईँले भन्नुभयो यो मन्त्री परिषद पनि त्यसमा जोडिन्छ, किनभने उसले पनि मिलाएर त्यो कानुन त्यहाँ प्रोसिड गर्नुपर्ने हुन्छ।
त्यो
अनि यो कसलाई यो जग हँसाएर के गर्न खोजेको यिनीहरूले? यो तेरो मेरो भन्ने, यसले त्यसले भन्ने कुरै छैन यहाँ। सिङ्गो हाउस जोडिन्छ यसमा। ऐन पारित गर्यो, ऐन बमोजिम चाहिँ सट्टापट्टामा गए, कुनै एउटाले चाहिँ अदालतमा हालिदिइसकेपछि यो रोकियो। अब अहिले अदालतले चाहिँ फैसला गरिदियो, यो ठिक छैन भनिदियो। अब यसमा लडाइँ गरेर हुन्छ? बालेन शाहले भने त थपकन बैना फिर्ता गरिदिनु, थपकन बैना फिर्ता गरिदिनु, सक्यो।
हो, त्यो गर्दा त भइहाल्यो नि फेरि होइन, एउटा अप्सन।
एउटा अप्सन क्या, त्योभन्दा उता हामी भन्न चाहँदैनौँ, किनभने अदालतको स्पिड के हो, अदालत उनीहरूलाई कसरी दण्डित गर्न चाहन्छ त्यो उनीहरूको विषय हो, त्यो हाम्रो विषय होइन। आवश्यक पऱ्यो भने भनौँला, त्यहाँ गएर पनि मैले लेख्दा आवश्यक हुँदैन।
अब यहाँ कहाँ भएर के गर्यो कसो गर्यो भनेर उठाउने आवश्यकता मानिँदैन कि रविले पनि गर्नुपर्ने कुरा के छ गृह मन्त्रालयको हैसियतमा? अब यस्तो ठुला फाइलहरू कुरा
होइन यो रविले गर्ने हो भने आफूमाथि जे आरोप लागेको छ सबभन्दा पहिला त्यसबाट क्लिन चिट लिनु हो भने गर्ने हो भने, तर उनी गर्न गएका होइनन्, होइन, आफू गरिनबाट बच्न त्यहाँ गएका भन्ने कुरा प्रश्नै छ। अनि त्यस्तो मान्छेले गर्ने के त भने नि, के गर्ने, गर्ने के त्यहाँ? जस्तो म गृहमन्त्री भएँ, के गर्ने त मैले त्यहाँ? त्यो एउटा स्ट्रक्चरल छ, त्यहाँ एउटा पद्धति परम्परा छ, त्यो परम्परालाई म मिच्न सक्दै सक्दिनँ। साधारण एउटा सांसदको रूपमा, मन्त्रीको रूपमा जे गर्छ परम्परागत रूपमा त्यही गर्ने हो।
अब यहाँ संयोग हो अथवा प्रतिशोध, सिरोहिया प्रकरण चाहिँ ठुलै गरे भन्ने किसिमको भान भइदियो एकपटक।
अब त्यस्तो त त्यसो हो भने भुटानीमा पनि पक्राउ परे, अनि महरा पनि पक्राउ परे, अर्को अरुण चौधरी पनि पक्राउ परे, त्यसो भने ती झन् ठुला भन्नु पर्यो, किनभने सिरोहियाभन्दा त महरा ठुला होला,
हो, टोपबहादुर अझै बसिरहेछ।
टोपबहादुर त्यहाँ। त्यसो यो त्यस कारणले यो यस्तो कुरा होइन। मुख्य कुरा चाहिँ के भने अब परिणाम जस्तो सिरोहियाको केसमा पनि आखिरी गएर चाहिँ नागरिकता दिनेमाथि कुरा टाँसियो होइन त। अब त्यही कुरा चाहिँ यो भुटानी प्रकरणमा पनि, बालुवाटार प्रकरणमा नि एउटा सञ्चार सचिवलाई उनीहरूले समातिरहेका थिए। अनि त्यो यो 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 योबाट समाधान होला जस्तो लाग्दैन, किनभने हामी चाहिँ तात्विक रूपमा परिस्थिति बदल्नेपट्टि छैनौँ, किन हामी आफै गलत छौँ क्या। यो चाहिँ अरू गलत भएर यस्तो भएको होइन नि त, जो सही गर्छु भनेर चाहिँ हल्ला गरिरहेछन् तिनीहरू गलत भएर यस्तो भएको हो नि त। त्यसकारण जबसम्म आफू ठिक भइँदैन तबसम्म अरूलाई ठिक गराउन सकिँदैन कि, आफै ठिक हुनु पर्यो। जस्तो एउटा चाहिँ शुद्ध मान्छेले जो भ्रष्टाचार गर्दैन, जो राष्ट्रप्रतिको निष्ठालाई कहिले पनि गुमाउँदैन, त्यो मान्छेले केही गरौँ भन्दा गर्न सक्छ क्या। अरू मान्छेले मैले लेख्दा केही पनि गर्न सक्दैनन्, केही पनि हुन सक्ने स्थिति बन्दैन।
त्यसो भए डाक्टर साहब, अब यो समीकरणको सरकार यी विभिन्न प्रकरण आए पनि जुन अब रासोपा बिचमा छ, एमाले ठुलो दल भनिएको छ, प्रचण्ड एक हिसाबमा प्रधानमन्त्रीको हैसियतमा छन्, के साँच्चै लामै समय जाने देखिन्छ त यो सरकार?
होइन, सरकार त लामो समय जान्छ, किनभने यिनीहरूसँग अब अप्सन केही पनि छैन। प्रचण्ड पल्टुराम हुनलाई त्यति सजिलो छैन। अब एउटा लुङ्गीसम्म त लगाइराखेका छन्, अब पल्टिनु भनेको त्यो लुङ्गी पनि खोल्नु हो। त्यसरी उनी लुङ्गी खोलेर प्रदर्शित हुन्छन् भने जस्तो मलाई लाग्दैन। र रवि लामिछानेसँग पनि अप्सनहरू एकदमै कम छन्। अब रवि लामिछाने त्यहाँबाट नबाहिरिँदासम्म सरकारमाथि कुनै किसिमको आँच आउँदैन। त्यो हिसाबले मलाई लाग्छ यो सरकार अलिक दिन जान्छ। यो
ओलीले पनि त्यस्तो तडकभडक गरेर केही हुने स्थिति देखिँदैन है।
अब ओलीको के गर्ने? ओलीले त अब ओलीले गर्ने भनेको एउटै हो, काङ्ग्रेससँग गठबन्धन गर्ने। अब उनीहरूले सुरुमै गर्नुपर्ने कुरा त्यो थियो, अब उनीहरूले त्यो किन गरेनन्? अब जहाँ उनीहरू आइराखेका छन् त्यो एउटा ग्रान्ड डिजाइन अन्तर्गतको प्याकेज होला भन्ने लाग्छ मलाई। र सजिलै यो चाहिँ त्यहाँबाट भत्किन्छ भन्ने मेरो दिमागमा छैन। अब यिनीहरू त पल्टुराम भएको हुनाले, अवसरवादी भएको हुनाले, अवसरवादीको कुनै रङ हुँदैन, कुनै चरित्र हुँदैन, कुनै संस्कार हुँदैन, मैले भन्ने गरेको छु। अब त्यो व्रात्य चरित्र उनीहरूले फेरि एकपल्ट देखायो भने त मलाई केही पनि भन्नु छैन। मैले सोसियल मिडियामा भारतको सन्दर्भमा देखिरहेको थिएँ, एउटा पल्टुराम भनेर निकै नै बदनाम भएका चाहिँ बिहारका मुख्यमन्त्री हुन्, तर योचोटि त्यहाँ राम्रो एउटा चुनावी नतिजा उनलाई पाएछन् र सत्ताको साँचो नै उनको हातमा पुग्ने भएपछि त्यो सोसियल मिडियामा मैले के देखाएको थिएँ भनेदेखि, पल्टुराम चाचा अन्तिमपल्ट एकपल्ट तिमी जसरी पनि पल्टिदेऊ, त्यसो गर्यौ भने देश तिमीप्रति आभारी हुन्छ भनिरहेको छ क्या। कहिलेकाहीँ नकारात्मक एउटा एक्सन पनि जनताको अपेक्षाको अनुकूल हुँदो रहेछ भन्ने त्यहाँबाट देखियो क्या। अब त्यस्तो स्थिति चाहिँ यहाँ आइरहेको छैन।
प्रचण्डले पल्टुराम किन हुनुपर्ने? हिजै पनि उनले पल्टुराम भइरहनु एक हदमा आवश्यक थिएन।
थिएन।
अर्को हदमा यदि त्यो सैद्धान्तिक एउटा डाइभ हो भने त त्यो पल्टाबाजीको त अर्थ भयो नि त। त्यो कोणबाट हेर्ने मान्छेहरूको लागि हामीले देख्दाखेरि चाहिँ यसले अस्थिरता आउँथ्यो, अन्यलता आउँथ्यो, किनभने क्रोनोलोजिकल मिस्टेक भइरहेको थियो क्या उनीहरूबाट। सुरुमा प्रचण्डलाई प्रधानमन्त्री बनाएर काङ्ग्रेस अगाडि जानुपर्नेमा उसले मानेन। अब पल्टुराम थिए, प्रचण्ड त पल्टेर बालकोट पुगिहाले, उनीहरूलाई लाजघिन भन्ने कुरा केही पनि लाग्दैन। त्यही ओलीलाई प्रतिगामी, सङ्घीयता विरोधी, हिन्दूवादी, राजावादी जम्मै भन्थे नि त। अब ती गएर फेरि टाँसिए मात्रै होइन कि काङ्ग्रेसको मत छ नि त उनको झोलामा त,
एकदमै ठुलो मत।
त्यो मत बोकेर चाहिँ उयो यो त अर्काको गर्व बोकेर हस्बेन्ड चेन्ज गर्ने जस्तै कुरा भयो। त्यो त कहिले पनि वैध हुँदैन नि त्यो त, किनभने नयाँ हस्बेन्डले त्यसलाई स्वीकार गर्दैन, आमा हो त्यसलाई उसलाई फाल्न सक्दिनँ, अनि त्यो सन्तानको भविष्य के हुन्छ त भोलि? आज नेपालका राजनीतिक दलहरूले त्यो आचरण गरे क्या। अब ठाउँ ठाउँमा माओवादीहरूले दुत्कारिनुपर्छ, किन काङ्ग्रेसको मत हो नि त्यो त। त्यो समाजवादी भने पनि माकुने भने पनि काङ्ग्रेसको मत न्यात्ने नभए त काहीँ पनि जिते त समाजवादीले काहीँ जित्दैन, एक सिट पनि जित्दैन नि, त्यो त गठबन्धनको मत हो।
एकदम।
अब उनीहरूले ठ्याक्क पल्टेर आएर चाहिँ जसलाई धुत्कारेर त्यो मत हासिल गरेका हुन् त्यहीसँग गएर घाँटी जोड्नु पर्यो त। भनेपछि यहाँ वैधता पनि भएन, नैतिकता पनि भएन, के पनि भएन नि त। अब यस्ता मान्छेले भोलि के गर्ला नि त? अनैतिकता हो नि यो त। अब त्यस कारणले यो जुन एउटा राजनीतिक अभ्यास नेपालका दलका नेताहरूले गरे, यसले हामीलाई काहीँ पनि जान दिएन। हामीले कस्तो संस्कार निर्माण गर्न खोजिरहेछौँ त?
जस्तै अब प्रतिक्रिया स्वरूप आएको रासोपा अथवा रवि लामिछानेको पार्टी भनौँ न, यसमा ओली र प्रचण्ड मिलेर सिद्ध्याउन खोजेका भन्ने पनि एउटा बहस थियो। अहिले ओली बेला बेला सुमना श्रेष्ठ लगायतका व्यक्तिहरूलाई विभिन्न किसिमका आक्षेपहरू पनि लगाएको देखिन्छ। ओलीले चाहिँ यो के गर्न खोज्दैछन्?
होइन, यो त ओली हिजै झलनाथको सरकारलाई यो सरकारको केही काम छैन भन्थे, ओलीको बानी नै त्यस्तो, पितुर के हुन् क्या ओली जे पनि बोली हिँड्छन् क्या। मैले
सुमनालाई गाली गर्ने आवश्यकता छ त अहिले?
अब ठुलो नेताले सानोलाई गाली भन्ने गर्नै हुँदैन, ठुलोले सानोलाई माया गर्ने, घरमा बोलाएर सम्झाउने हो। तर अब ओलीको बानी नै त्यस्तो छ, हामी के गरौँ? पितुर के छन्, जे मुखमा आयो त्यो बोलिदिन्छन्, उनको बानी त्यही छ। तर अब नेपाली जनता बौद्धिकहरू पनि यसको लागि जिम्मेवार हुनुपर्ने म किन देख्छु भनेदेखि ओलीलाई वाइवाई गर्ने त यिनीहरू नै हुन् नि त, ओलीलाई मत हालिदिने पनि यिनीहरू नै हुन्।
एकदम।
भनेपछि ओली ठिक भन्ने त म्यान्डेट छ नि त। अब ओलीलाई के लाग्छ भने यहीँबाट चाहिँ हुँदो रहेछ भन्ने लाग्छ, हानेका हाने हुन्छन् उनीहरू। त्यस कारणले यो परिवेशले पनि ओलीका यस्ता कुराहरू पच भएर गएका छन्। मैले भन्दाखेरि चाहिँ के भन्छु भने ठुलो हैसियतमा बसेको मान्छेले सानो कुरा गर्नु हुँदैन कहिले पनि, छाती पनि ठुलो पार्नुपर्छ, शैली र स्वभाव पनि त्यस्तै हुनुपर्छ। त्यो सुमनालाई नै केही भन्नु थियो भनेदेखि आफ्नो हिसाबले भन्नुपर्छ, आफ्नो क्याबिनेटको मिनिस्टरलाई त्यो भन्नु भनेको अब लेमेनले भन्न सक्छ, किनभने यिनीहरू जम्मै विवादास्पद मान्छे हुन् होइन, कसैको डबल नागरिकता छ, कसैको डबल पासपोर्ट छ, कसैका डबल हस्बेन्ड छन्, कसैका डबल वाइफ छन् होइन, सब यिनको मात्रै हो र उसको चाहिँ कुन स्वदेशी हो त सुजाताको चाहिँ?
तर देखिरहेको छ। कोही विदेशी हस्बेन्ड, अब सुमनाका त्यही कुरा नै गरेको छ। त्यो पनि छ फेरि।
तपाईँ केटाकेटीलाई मात्रै किन, सानालाई मात्रै किन? सानालाई त हामीलाई टार्गेट नै बनाउनु।
होइन, आज विश्व प्रकाशले पनि यो कुरालाई पोइन्ट देखेर कसलाई गाली गर्न खोजे? ओली र रविलाई। आफ्नो पार्टीकी नेता मन्त्रीलाई विदेशी हस्बेन्ड भन्ने ओलीलाई किन तिमीहरू केही भन्न सक्दैनौ सम्म भन्न भ्याए आज विश्वप्रकाशले।
अब त्यहाँ पनि कोही, अब सबैको त थाहा हुँदैन, त्यहाँ पनि त्यस्ता कोही होला।
सुमनाको साथले यस्तो गरे फेरि विश्वप्रकाशले आज
त्यही त मैले अघि नै भनिहालेँ नि, त्यो चाहिँ रचनात्मक हुनु पर्यो र आफूलाई फाइदा हुने जस्तो हो भने एउटा कोणबाट, घाटा हुने जस्तो हो भने अर्को कोणबाट, त्यो होइन, सिद्धान्तबाट चाहिँ हेर्नु पर्यो। जस्तो यो बालेनको कुरा गर्दाखेरि पनि, यो सडकको कुरा गर्दाखेरि त्यो एकदम तर्कपूर्ण बालेनले चाहिँ त्यो गरिराखेको छ कि त्यहाँ चाहिँ। तर कहाँ चाहिँ सडक विभागले हात हाल्ने मौका पायो भने त्यो सडक नगरपालिकाले चलाउन पाउँदैन क्या, त्यो कुरालाई टेक्यो क्या उसले।
त्यो कुरालाई टेको।
अब यो हो कि होइन त? हामीले त एउटा सामान्य आकलनको आधारमा यो कुरा भन्दैछौँ। मैले पहिला पनि भने नि, मैले चाहिँ यो धुलीखेलको मेयरसँग भेटघाट हुँदाखेरि बाटाको माथि उनले ठुलो बखानबाजी गरे, अनि यस्तो होर्स बाटोमा बसेर तिमी के बाटाको बखान गर्छौ मैले भन्दाखेरि यो केन्द्रको बाटो चाहिँ हाम्रो होइन भनिदिए। अनि के चाहिँ तिम्रो हो भन्दाखेरि शाखा प्रशाखा बाटा मात्रै हाम्रा हुन्।
त भनेपछि सहायक बाटा मात्रै नगरपालिका अन्तर्गत पर्दा रहेछन्, मेजर बाटाहरू चाहिँ जस्तो यो कालीमाटीको ठुलो बाटो जुन त्रिपुरेशको ठुलो बाटो छैन, पुतली सडकको ठुलो बाटो छैन, त्यो बाटो चाहिँ सडक विभाग अन्तर्गत पर्दो रहेछ यो हिसाबले। अब इन्द्रचोकको यो जुद्धशालीदेखि इन्द्रचोकसम्मको यो बाटो त्यो चाहिँ सडक विभाग अन्तर्गत रहेछ र त्यहाँबाट भित्र जो इन्द्रचोकको बाटो हुन्छ त्यो चाहिँ नगरपालिकाको रहेछ भन्ने बुझियो यसबाट, जुन यो असनको जुन बाटो। त यो आधारमा हामीले बोल्नु पर्यो क्या। जस्तो अब यो सुमना इत्यादिको कुरा गर्दाखेरि अब यो दुर्भाग्यको कुरा हो यो होइन, अर्काको देशको नागरिकसँग विवाह गर्ने, अर्काकै देशको नागरिकता भएका, कसैको भन्नु न कसैको, कसको पो कसका छोराछोरी यो देशमा छन् र कुन चाहिँ मान्छेको यो देशको नागरिकता छ भने 45 लाखको त डबल नागरिकता छ भनिरहेछन् त दुर्गा प्रसाईले।
छैनन्।
अनि यस्ता फोहोरीले के एकअर्कालाई छिटा हान्नु मैले केही पनि अर्थ देखाएको छैन क्या। कसका छोराछोरी यहाँ छन् भने नि को यो देशमा बस्छ? यस्तो कुरामा हामीले बहस गऱ्यौँ भने साध्य हुन्छ? के थियो त हिजो चाहिँ सुजाताको ज्वाइँ को हुन् त सुजाताको?
ए शशाङ्ककै पनि भन्ने कुरा छ, श्रीमती विदेशी के भन्ने कुरा छ।
होइन, ए हो त, उनलाई किन लपेट्ने? बिचरा थाहै हुन्, बिहा गरिन्, यहाँ आएर नेपाली रोगीको सेवा गरेकी छिन्, महान महिला हुन् तिनी, किन धपेटा दिने बाबु? जोसुकैलाई किन हामी को त मैले यो बुझिरहेको छैन।
हो, कुरो उतालाई जम्मीतिर जाँदो रहेछ कि यहाँ।
त्यो बेमतलबको कुरा हो नि। उनले अलग्ग बसेर आफू रोगीको सेवा गरेर उनले चाहिँ आफ्नो जीवनयापन गरेर मानवीय हिसाबले हेर्नुपर्छ क्या। सिङ्गो संसार नै एउटै गाउँ हो क्या, सङ्कीर्ण हिसाबले किन सोच्ने हो? जिम्मेवारीमा अब सुमनाको कुरा आइसकेपछि चाहिँ जिम्मेवारीमा पुगिन्। अब हाम्रो अर्को त्यो स्वर्णिम वाग्ले जिम्मेवारीमा पुगे, रवि लामिछाने जिम्मेवारीमा पुगे, अनि प्रश्न उठ्यो नि त।
हो।
जिम्मेवारीमा पुगेको मान्छेले चाहिँ यो राज्यको कमजोरी, जस्तो म्यानमारमा कस्तो छ, म्यानमारमा चाहिँ विदेशी दुलासँग बिहा गरेको महिलाले त्यहाँको हेड अफ the state हुन नपाइने रहेछ। सक्यो कुरा, सक्यो नि कुरा, कानुन सिद्धियो नि त कुरा।
नि कानुनै राखेपछि त्यो भएको यहाँ सुमना आउँदै सक्दैन थियो होइन।
यहाँ भयो भने यहाँ त्यही गरौँ नि त, अर्काको नागरिकता लिएकोले चाहिँ राजकीय जिम्मेवारीमा आउनु कानुन बनाउँ न त। हरामीहरू आफू जे आफू त्यसो गर्ने हुनाले त अनि यिनीहरू चुप लागिरहेको, अहिले यिनीहरू भएको हुनाले यिनीहरूले प्रहार गरिरहेछन्। त्यो हदसम्म मात्रै प्रहार गर्छन् जुन हदमा आफ्नो असुरक्षा नहोस्। त्यस्ता खालको अवसरवादीहरू हुन् नि तिनीहरू। त्यसमा एउटा कानुन नै भन्नु, जसले नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिएको हुन्छ त्यसले राजकीय जिम्मेवारीमा आउनु नपाउने कानुन संशोधन गरौँ। एक। दुई, जस्तो चाइनाको के सिस्टम रहेछ भनेदेखि विदेशी महिला बिहा गरेको दुलालाई राजदूतको रूपमा उनीहरू नस्वीकार गर्ने रहेछन्। जस्तो डाक्टर एउटा खड्का भन्ने थिए एकजना, कृष्णप्रसाद भट्टराईले यहाँबाट चिनको राजदूत बनाएर पठाए, चाइनाले उनको एग्रीमा पठाएन, किन उनको वाइफ चाहिँ डेनिस थिइन्, क्यानेडियन थिइन्। सक्यो, अहिले एमपी छन्, सक्यो। एमपी हुँदासम्म यहाँ बस्छन्, त्यो रिटायर भएपछि फेरि उनी उता गइहाल्छन्, कुरै सिद्धिहाल्यो, हो कि होइन? एउटा लठ्याथो भाइस चान्सलर बनाएका थिए यी ज्ञानेन्द्रले, रसियन बिहा गरेका थिए, भिसी उन्जालसम्म यहाँ बसे, रसियन वाइफ चाहिँ जुरुक्क उठे। म पोहोर सेन्ट पिटर्सबर्ग गएका बेला यहाँ हो घर भन्थे, देखाउँदै थिए साथीहरूले, उतै भासिए। अब हाम्रो स्वर्णिमको कुरा भियतनामी छन् भन्ने छ, छोराछोरी नै उतै छन्।
त्यही भन्छ।
यस्ता हरामीले किन गफ गरे, मलाई कस्तो अचम्म लाग्छ भने नि मलाई त। त्यसपछि यो स्थिति भएको छ। यो त हामीले एउटा जानेको भन्नु, अरू कसैको भन्नुहोस् न, कसैको क्या 12,000को त ग्रिन कार्ड छ त्यो हाम्रो काले मन्त्रीले त्यो बेला। अब नेपाली जनता कस्ता, कालेलाई नै हराइदिए
के भन्ने अब?
भनेपछि अब भनेपछि उनीहरू के चाहँदा रहेछन् भने जसको डबल नागरिकता छ, जो चाहिँ विदेशीहरूको गुणगान गाउँछ, जो विदेशमुखी छ, त्यसलाई मात्रै भोट हाल्ने, त्यसलाई मात्रै पदमा पुर्याउने। अनि के को सुमना श्रेष्ठको कुरा गरेर नै केटाकेटी हो अनि गरेर अनि त्यस्तो के यस्ता जागा कुरामै नलागु भन्छु क्या म त।
जसले धेरै बढी श्रीमती बिहे गर्छ त्यस्तालाई बोल्नाले।
हामी बेकारमा लपेटामा पऱ्यो। मदन कृष्ण जस्तो क्या बिचरा सोझो मान्छे, मदन कृष्ण हरिवंश भनेको त समाजको कल्याणको लागि चाहिँ समर्पित भइआएका अब मान्छे हुन्, देवता त होइनन् उनीहरू, मान्छे न हुन् बिचरा, साधारण मान्छे क्या, अति साधारण मध्येका मानिसहरू हुन् ती दुईजना। तर महान भनेका मान्छेको भन्दा राम्रो भूमिका भइदियो। केही गर्दा यिनीहरूले दोषारोपण गरेर चाहिँ नङ्ग्याउन सकिरहेका थिएनन्। योचोटि कहाँ के बोले भन्ने बहानामा हानिदिए।
त्यस कारण मलाई त कहिलेकाहीँ बोल्न डर लाग्न थाल्छ क्या आजभोलि त। बोल्दा बोल्दै बा चिप्लिन्छ र फेरि के हो यो भन्दै भने फेरि अर्को झन्झट क्या। त्यसकारण नेपालीहरूको मैले एज ए होल नेपालीहरूको म के गर्छु भने देख्छु भने ठुलो कुरा गर्न सक्ने ठाउँमा कोही पनि छैन। सबै नेपालीहरू, किनभने कोही पनि मान्छे राष्ट्रभक्ति छैन क्या, कोही पनि मान्छे देशप्रति समर्पित होइन। यो राणा हिजो उतै राजाकै पालादेखि भइआएको कुरा, राजा राजपरिवारभित्रका मान्छेहरू नेपाली, राष्ट्रिय राष्ट्रभाषा नेपाली भन्ने, राष्ट्रियता भन्ने, हिन्दू भन्ने, क्रिस्चियनलाई प्रवर्धन गर्ने, नेपाली भाषा भन्ने, अङ्ग्रेजीभन्दा अर्को बोल्दै नबोल्ने। अहिले पनि हाम्रो नेपाली सेनामा चाहिँ नेपाली बोल्नेलाई चाहिँ अलिकति दोस्रो नजरले हेर्छन्, किनभने अब त्यो स्थिति पनि त्यही छ। किनभने अन्तर्राष्ट्रिय सेनासँग जोडिनु पर्यो, मिसनमा जानु पर्यो, त्यो मिसनमा नगइकन दुई पैसा गोजीमा आइपुग्दैन, दुई पैसा गोजीमा नआइपुगिकन एउटा घरद्वार चलाउन सकिँदैन, नेपाली सेनाको जागिर खाएर केही पनि हुँदैन। त्यसपछि उनीहरू लसिँदै लसिँदै उनीहरूको सोचाइ, चिन्तन र उनीहरूको गन्तव्य नै विदेश भइदियो। सबैको यही छ, हायर एथोरिटी जम्मै उतै छन्, तिनका छोराछोरी जम्मै उतै छन्, नेताका स्वास्नी छोरीहरू सुत्केरी हुन अमेरिकै जान्छन्, अमेरिकाले त्यस्तालाई मात्रै छानी छानी चाहिँ भिसा दिन्छ, हामीहरू जस्तो मान्छेलाई अपमानित गर्छ। त परिपाटी नै त्यही छ, त गरौँ के भन्ने
त्यसो भए डाक्टर साहब अन्त्यमा भनिदिनुहोस् त, अब यो भारतीय प्रधानमन्त्री मोदी जुन अब नयाँ शपथ ग्रहण गर्न खोज्दैछन्, त्यो बेला प्रचण्ड पर्सि शनिबार जाँदैछन् शपथ ग्रहण समारोहमा सरिक हुनलाई, निम्ता मान्नलाई, यो कतिको उचित मानिन्छ?
होइन। अब यो निम्ता आयो भने त निम्ता मान्न जाने त हाम्रो हिन्दू संस्कारै हो, त्यो हिसाबले अनुचित केही पनि भएन। तर अब हाम्रो नेपालीहरूको चाहिँ एउटा मनोविज्ञान के छ भने यो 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 लोकतान्त्रिक व्यवस्थाको नेतृत्व चाहिँ बढी भारतमुखी भयो, परावलम्बी भयो भन्ने हाम्रो एउटा चिडचिडाहट छ भनौँ न। त्यो सन्दर्भमा यो विषय विवादभन्दा पर रहला जस्तो चाहिँ त लाग्दैन। तर निम्ता आएको भने छिमेकमा भएको उत्सवमा निम्ता मान्न सहभागी हुनु मैले त अन्यथा चाहिँ हुँदैन। जनताले चाहिँ यसलाई राम्रो मान्लान् भन्ने चाहिँ मलाई लाग्दैन। अब प्रधानमन्त्रीले के निर्णय गर्छन्, कसरी गर्छन्, म त्यो भन्न सक्दिनँ।
मतलब उहाँ गएर त्यस्तो कुनै यो राजनीतिमा उनले भने जस्तो उथल पुथल अथवा केही नयाँ हुने स्थिति त देखिँदैन।
होइन, त्यो कुरा भन्दा ए बाबा त्यहाँ त हात मिलाउनु पनि पाउँदैनन् होला भने सयौँ मान्छेको भिडमा त्यहाँ एउटा फङ्सन हुन्छ, बोलायो भने मलाई नै बोलायो भने मै जान्छु, अब के गर्ने त भने निम्तो आयो भने निम्तो मान्दा त को होस् के होस् भन्ने कुरा त्यो सङ्कीर्णता हुन्छ नि त। निम्तो आयो
तैपनि जनयुद्ध प्रचण्ड 10 वर्ष त्यहाँ बसेको भन्ने हिसाबमा अलिकति ध्यान आकर्षण नि
अब त्यो चाहिँ
अहिले प्रधानमन्त्री भइरहेको अवस्थामा।
अब त्यसरी हेऱ्यो भने त त्यो फेरि विवादास्पद हुन्छ, किनभने यहाँ जनयुद्ध अनि त्यो जनयुद्ध गर्नेलाई यहाँको संरचनाले चाहिँ आतङ्ककारी घोषणा गरेको, उनीहरूले चाहिँ आरक्षणमा राखेको कुरा त फेरि विवादास्पद बन्न जान्छ, जनयुद्धसँग चाहिँ के जोड्नु र। तर अब निम्ता आयो भने अब अहिले वैधानिक प्रधानमन्त्री हुन्, वैधानिक प्रधानमन्त्रीले चाहिँ अब निम्ता मान्न जानु मैले देख्दा अस्वाभाविक होइन। अब अन्यथा हो होइन चाहिँ जनताले नै भनुन्, मैले देख्दा निम्तो मान्न जानुलाई अस्वाभाविक भनिरहनु आवश्यक हुँदैन,
मतलब यो सरकार कतिसम्म जान्छ भन्ने कुरा भारतसँग सम्बन्धित हुन्छ हुँदैन अहिले केही छ त्यस्तो सङ्केत?
मैले देख्दा त हुँदैन। किनभने बाहिरी हामी कहाँ चाहिँ भारत बिना पानी पनि पिउन नसक्ने भन्ने मनोविज्ञान हामीसँग छ। यसलाई चाहिँ मैले स्मल नेसन सिन्ड्रोम भनेको छु। सानोलाई चाहिँ अलिकति बोली वचन पनि तौलेर भनेको राम्रो क्या, सानोलाई सानो फिल गर्ने गरी तपाईँले केही व्यवहार गरिदिनु भयो भने उसलाई चाहिँ त्यो अपाच्य हुन्छ, मलाई सानो भनेर हेप्यो भने जस्तो हुन्छ। स्मल नेसन सिन्ड्रोम भनेको चाहिँ त्यो हो। हाम्रो नेपालीहरूको चाहिँ के भयो भने हरेक कुरामा एउटा लघुताभास क्या, हामी साना छौँ, हामी गरिब छौँ, हामी फलानु छौँ, त्यो नै सत्य होइन। हामी सानो पनि होइनौँ, हामीभन्दा साना त केही नभए 100वटा मुलुक होलान्, यत्रा यत्रा क्या 5 लाख 10 लाख 3 लाख यो जनसङ्ख्या भएका देशहरू कति छन् कति छन्, हामी त 3 करोड भएका जनसङ्ख्या हौँ, सानो पनि होइनौँ हामी।
छन्।
हाम्रो इतिहास पनि फेरि भारतको भन्दा त धेरै नै माथि छ, अमेरिकाको भन्दा हाम्रो इतिहास चाहिँ पुरानो पनि छ र माथि पनि छ। अब हामी गति छाडा भयौँ, हामीले के गर्न सकेनौँ।
त्यो गतिछाडा भइसकेपछिका यी स्मल नेसन सिन्ड्रोम भन्ने चाहिँ तिनीहरू हुन्। अन्यथा कुनै एउटा निम्तो आउँछ, निम्तो मान्न जानु अस्वाभाविक होइन। त्यहाँ एउटा चुनाव हुन्छ, त्यहाँ चुनाव आउने बित्तिकै सिधै प्रभाव यहाँ पर्छ भन्ठान्नु त्यो स्मल नेसन सिन्ड्रोम हो।
यहाँ त अब त्यो चुनावपछि सरकार ढलिहाल्छ भन्ने पनि थियो मान्छेको यहाँ।
त्यो कुनै मैले भने त्यो कुनै सरकार पनि ढल्दैन, त्यसको केही पनि असर पर्दैन। तपाईँ लेखेर राख्नु होला, ठ्याक्कै लेखेर राख्नु होला, केही पनि असर पर्दैन त्यसको। आफै अहिले कि भोलि भइरहेछ, नरेन्द्र मोदीको सरकार बन्ने हो कि नबन्ने भन्ने कुरा आफै छ। अनि त्यस्ताले अर्कालाई के गर्छ भन्ने कुरा आउँछ भन्नु त। अब केही सानातिना प्रभावहरू ती हाम्रो जियो पोलिटिक्स, हाम्रो मनोविज्ञान त्यसले पार्यो भने त्यो सामान्य कुरा हुन्छ। तर असाधारण रूपमा त्यहाँको जस्तो यिनीहरूले के भनेको छन् भने त्यहाँ मोदीले 2/3 जित्छन् अनि यो हिन्दू राज्य हुन्छ, उस्तै पर राजा पनि आउँछ, यो सरकार त गइहाल्छ भन्थे।
हो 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 त्यो
ती तिनटै कुरा हुँदैनन्, तपाईँले लेखेर राख्नुहोस्।
हस् डाक्टर साहब, धन्यवाद।
हस्।